शर्बेन्द्र खनालज्यूलाई पीडितहरूको पीडामा मलमपट्टि लगाउँदै दलाल, भ्रष्ट, तस्कर र माफियाहरूको मुटुमा ढेँडो ठोक्दै आफ्ना मन्तव्यहरू राखिदिनको लागि म पूर्व आइजिपी शर्बेन्द्र खनालज्यूलाई मञ्चमा आमन्त्रण।
वित्तीय अपराध एन्ड आर्थिक अपराध र यो अपराधी उन्मूलन आन्दोलन भन्छु म। यो आन्दोलनका अध्यक्षज्यू, मञ्चमा रहनुभएका सहकारी आन्दोलन महासङ्घका अध्यक्ष पुष्कर केसीज्यू लगायत मणिराम गेवालीज्यू, यहाँ अघि तपाईँ सबै चिन्नुहुन्छ, लगायत यहाँ मञ्चमा रहनुभएका दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण आदरणीय बचतकर्ता अथवा पीडित मेरा दिदीबहिनी र उपस्थित दाजुभाइहरू र पत्रकार मित्रहरू सबैमा मेरो हार्दिक नमस्कार। विदेशीका नानीहरू बाबुआमा सम्झेर रोइरहेका थिए, आत्महत्या गरिरहेका थिए। योभन्दा समस्या के हुन्छ? किन समय छैन भन्नुहुन्छ? पुस्तक केसी लगायतका सम्पूर्ण मरणासन्न हुने गरी अनसन बसिरहेछन्। यो त तपाईँको दायित्व होइन, अनसन तोडेर समस्या समाधान गरिदिनु। योभन्दा ठुलो समस्या मैले देशमा अरू देखेकै छैन अहिले। किन आम जनता दिदीबहिनीहरू पीडित भएर मरणासन्न जस्तो अवस्थामा पुर्याइरहेछन्, योभन्दा के हुन्छ भनेर लगियो, अनसन तोडियो, 9 बुँदे सहमतिहरू भए। त्यसपछि पनि लगातार मन्त्रालयहरूमा हामी बस्यौँ, हामी गर्छौँ, सबै गर्छौँ भने, आन्दोलन गर्छ भन्ने भएपछि हामी सबै गर्छौँ भनेर फेरि टेलिफोन आउने त गर्ला। म पनि त्यत्रो वर्ष सेवा गरेर हिँडेको, यतिसम्म त झुट बोल्दैनन् होला। फेरि म पनि आइजिपीसम्म भएर बसेको, त्यो आइजिपी पनि मलाई कहिले कहिले लाग्छ म कसरी त्यसरी आँट गरेँ होला जस्तो भएर अहिले सम्झिनु। न अपराधीसँग डराएँ, न यो भ्रष्टाचारसँग डराएँ, न दलालसँग डराएँ। जोसँग भए म हिँडिहाल्थेँ, दुःख पर्यो किर मर्का पऱ्यो भने समस्या समाधान गर्न मैले सक्नेसम्म गर्थेँ र मलाई त्यो अनुभव अनुभूति छ। त्यस्तो मान्छेले साइन गर्दाखेरि पनि र भनेका थियौँ हामीले यो सिग्नेचर गर्दै गर्दा ढाँट्ने काम नगर्नुहोस्, विगतमा भएका प्रतिवेदनहरू तपाईँले कार्यान्वयन गर्नु भएन, जनतालाई झुक्याउनु भयो, खानुभयो, छल्नुभयो अहिलेसम्म। तर जब मैले टेकेर साइन गरिसकेँ अब चाहिँ खेलाती नसम्झिनुहोस् है, सचिवजी मन्त्रीले खेलाती नसम्झिनुहोस्। त्यतिखेरको गर्दै गर्दा अहिलेको गृह सचिव हुनुभयो भने त्यतिखेर अहिले गृह सचिव आउनु भएको छ, त्यहाँ सचिव हुन् सहकारी मन्त्रालय। सहकारी समस्याग्रस्त आयोगका पदाधिकारीहरू आयुक्तहरू जागिर खाइरहेको छ, गाडी चढिरहेको छ। सहकारी विभागका त्यस्तै गरेर यो लघुवित्त ब्याङ्कका हाकिमहरू, यी फटाहरू, यी ठगहरू चाहिँ तपाईँ हाम्रो पैसा ठगेर यिनीहरू मोजमस्ती गरिरहेको छ। म निकाल्छु, म निकाल्छु। This is too much, अति भयो। घर घरका दुईजना तिनजना मर्न बाध्य बनाएको छौ। अपराधीहरू, यी अपराधीको साँठगाँठ गरेर यिनलाई भगाएर आम जनतालाई सडकमा लतारिरहेको छौ। यही हो तिमीहरूको शासन व्यवस्था। यही गर्नका लागि लोकतन्त्र स्थापना भएको हो। कतिसम्म झुक्याउँछौ, कतिसम्म ढाँट्छौ। यही ठाउँबाट अर्थमन्त्री हुनुभएको छ, पटकौँ पटक अर्थमन्त्री हुनुभएको छ तपाईँ। यही ठाउँबाट सहकारी मन्त्रालयको मन्त्री सम्हाल्नु भएको छ। के हेरेर बसिरहनु भएको छ तपाईँहरू?
यी शासकहरूले अब माग्ने यिनीहरू भन्दैछन्, भोलि तपाईँको घर ढोकामा मलाई केही देऊ भन्दै आउनेछन्, किनकि हाम्रो त बचतकर्ता फिर्ता भएर यिनलाई विशेष सहुलियतका साथ विभिन्न खाले प्याकेजका प्रोग्रामहरू घोषणा गरेर हामी अगाडि बढ्नेछौँ। दिदीबहिनीहरूका आँसु पुछ्नका लागि हामी छौँ अगाडि। घरमा पर्न सक्छन् भने आउनुहोस्, छैन भने हामी जे गर्न पनि तयार छौँ, तर साथ दिनुहोस्, सक्ने सम्मको साथ दिनुहोस्, किनकि तपाईँहरू अन्यायमा पर्नु भएको छ। यो अन्याय र पीडालाई हटाउनका लागि तपाईँहरू केही दिन सिंहदरबार आउने विषयमा तपाईँहरू आउनुहोस्, खुसीका साथ आउनुहोस्। यति गर्नुपर्ने थिएन खास। मलाई भन्नुहुन्छ भने यो देशको प्रधानमन्त्री अथवा यो अर्थमन्त्री भइरहेको यो गर्नु पर्थेन। आम जनतालाई पीडित बनाएर फेरि यही जुलुसमा लगाइदिने, माग्न जानुपर्ने, माग्ने खालको बनाउने यो अवस्था आउँदैन भन्ने म त निर्भीकताका साथ भन्छु। फेरि पनि आफ्नो न्यायका लागि आफ्नो बचत मिटर छन् त्यस्तै अपराधीहरू घर घरमा खाएर सबै कहीँ गएर के मोटाएर बसेको हुन्, के खान्छन् यिनले? खाने त त्यही दाल भात त्यही केही होला, होइन यिनले खान्छन् के? यो यति विधि चाहिएको पनि पैसा के हो यो? म त छक्क, तपाईँलाई अहिले सोधेर म छक्क लाग्छ। कोही विदेश भागेरै भन्छ, एउटा मन्त्री आउँछ कारवाही खोल्छु, फाइल खोल्छु भन्छ, फेरि मन्त्री जनता झुक्याएका छन्, कहाँ खोल्छ त्यो मन्त्रीले फाइल? मन्त्रीले फाइल खोल्छ र खोल्ने त ठाउँहरू छैन अरू। सही निर्णय गरेर सही कानुन बनाएर बाहिर पठाएर राम्रो काम गरे कि गरेन भनेर सम्बन्धित निकायहरूको अनुगमन नियमन गर्ने काम गरेन यो मन्त्रीहरू। गफ आएर बसिरहेछन् सिंहदरबारमा, बाहिर जान्छन्, मनपर्ने बोलिरहेछन्, जनताहरूलाई भाँडिरहेछन्, जनतालाई फेरि झुटा आश्वासन दिइरहेछन्। एकपटक प्रधानमन्त्री हुन्छ त्यो बेला काम गरेको देखाउनु पर्यो नि, त्यो पहिलो पटक प्रधानमन्त्री भएर के काम गरे एउटा कुरा त देखिनु पर्यो, यो काम भयो राम्रो भनेर। सामान्य यो बाटो साटो अलिअलि बन्ने भने त त्यत्रो पैसा लगाएर यही बुटवल आउँदा अस्ति म आउँदाखेरि तपाईँलाई 3 घन्टाको बाटो यहाँको आम जनतालाई के हेरेर बसिरहेको छ, 9 घन्टा लाग्यो, दुई ठाउँमा एक्सेल भाँचेर गाडीहरू त्यहीँ परिरहेछ, बाल बच्चाहरू यहाँबाट जान सक्ने स्थितिहरू छैन, मोटरसाइकलमा हिँड्न सक्ने स्थिति छैन, धुलो र धुवाले, बसमा यात्रा गर्न नसक्ने स्थिति छ, एम्बुलेन्सहरू जो बिरामी बोकेर गयो त्यो बाटैमा देहावसान हुने खालको अवस्था छ, जो सज्जन मान्छे हिँडिरहेको छ त्यो मान्छे बिरामी हुन्छ। अनि हेरेका छौ के कस्तो अचम्मको शासन हो यो। आज बिहान पनि आउन नसक्ने भएर बिहान यहाँ सकिन्न कि आइपुग्दैन भनेर बाटोको गाडी आउन नसक्ने भएपछि उताबाट म चाहिँ प्लेनको प्लेन फेरि त्यो पनि डिले भयो, उहाँ काठमाडौँ पुगेर म आइरहेको छु। यहीँ छु त सबै समस्या भोगेर बसिरहेको छु। झन् यहाँका आम जनसमुदायले कति समस्या भोगिरहनु भएको छ, म त कल्पना गर्नसम्म सक्दैन यिनलाई के भएको छ, के हो यो। अनि 80 लाख भन्दा अझ 90 लाख भन्नुहोस् न, योभन्दा बढी पीडित छ नेपाली जनता। हेर्नुहोस् है, 80 लाख भन्दा बढी विदेश छ भाइ बहिनीहरू, त्यो पनि पीडामै छ। यहाँ घर खेत बेचेर, जग्गा बेचेर, ब्याङ्कमा ऋण लिएर पठाएको, ब्याङ्कले भन्छ ऋण लिएको फेरि थप्छ, मिटर ब्याज लगाउँछ। त्यत्रा विधिका ब्याङ्क यो गरिब देशमा के को लागि हो यो? कहाँको यो नीति ल्याएको छ अर्थनीति पनि देखिन्न राम्रोसँग खुलेको, कुनै कहाँ बजार व्यवस्थाहरू राम्रोसँग बनेको देखिन्न, न व्यापारका उसलाई राहत दिएको छ, न कृषिलाई राहत दिएको छ, न अन्य हस्पिटलमा राम्रो उपचारको व्यवस्था छ, न स्कुलमा राम्रो पढाइ भएर ढुक्क भएर बस्न सक्ने स्थिति छ। केटाकेटी भएका जति 10+2 भन्दैन जम्मै विदेश जान्छन्, बाहिर गएर बिचरा त्यो पीडामा रोइरहेछन्। हामीले पो यहाँबाट विदेश गयो भनेको। म त विदेश 4-5 वर्ष बसेर आएँ, त्यहाँ युएनमा कसैले टिका लगाएर पठाएको होइन, फेरि सम्झनु त्यो यहाँ जहाँ दिएर अरूसँग पास भएर अरूभन्दा उत्तम भएर गएर बाहिर गएर पनि देखाएर आएको। हेर है नेपालीहरू छन् भनेर गरेर के गर्ने, यिनले गर्दैनन्, यिनले त मान्छे बेचिदिन्छन् नक्कली नागरिकता बनाएर। यही क्षेत्रबाट होइन कुनै मन्त्री भएर नक्कली नागरिकता परेको कति भन्ने, यही क्षेत्रका अर्थमन्त्री, यही क्षेत्रका सहकारी मन्त्री, ए बाबा म त रिटायर्ड भएर 5 वर्ष भइसक्यो।
पीडितहरूको आवाज सुनाउनका लागि तपाईँको उपस्थिति अनिवार्य हुन्छ। तपाईँहरू कहाँ जानु भएको छ? यदि आउनु भएको छ भने उहाँलाई धन्यवाद छ। मैले किन भनिरह, तपाईँहरूको सशक्त कलमको माध्यमबाट अब आवाज उठाएर जसरी तपाईँले विभिन्न विगतका आन्दोलनहरूमा तपाईँले देखाउनुभयो तपाईँको सामर्थ्य, त्यो इतिहासलाई अब यो नेपाली दाजुभाइ दिदीबहिनीहरूको आँसु पुछ्नका लागि, आत्महत्या गर्नबाट बाध्य हुने परिस्थितिबाट अन्त्य गर्नका लागि, यो देश ठगको देश हो भनेर अन्त्य गर्नका लागि विदेशी समुदायमा अब जरुरी छ। कतिन्जेल रोक्ने देश धराशायी भइसक्यो। अस्ति मात्रै तपाईँलाई यहाँ आर्थिक जोनमा एसिया पेसिफिक ग्रुपले एपिजी भनेर भन्छ, उसले फाइनेन्सियल एक्सन टास्क फोर्स भनेर निकाल्यो नेपाल ग्रे जोनमा भनेर। 2008 सालदेखि 14 सालसम्म यो थियो। अब त फेरि पनि ग्रे जोनमा हालिसक्यो। अब ब्ल्याक लिस्टेड भयो भने यो भएका परियोजना योजनाहरू पनि हामीले पाउने अधिकार भनेको संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र भएको नाताले हामीले पैसा दिइरहेका हुन्छौँ हरेक देशले त्यो संयुक्त राष्ट्र सङ्घलाई। त्यो अधिकारबाट पनि यो विभिन्न सरकारमा बस्नेहरूले त्यो पनि हामीलाई ध्वस्त बनाइदिए। खोजे होलान्, टेलिभिजन खोलेर फेरि पनि तर्साउँछु भनेर भने एक त्यो पनि छ। सबै मिडियालाई भने होइन, फेरि साथीहरू फेरि कतिले जग्गामा लगानी गरे, कहाँ कहाँ खोला नाला समेत ल्याएर जम्मै आफ्नो बनाएर खाछन्। कसैले सरकारी जग्गालाई हडप गरेर ललिता निवास जस्तो खरबौँ खरब पर्ने त्यस्ता जग्गाहरू पनि आफ्नो नाममा बनाएका छन्। त्यही मिलोमतोमा पूर्व प्रधानमन्त्रीहरू समेत लिएर मैले देशको आवाज मुद्दा चलाएँ, प्रहार गर्न खोजे, तर यी ढल्दैछन्, यी ढल्दैछन्। किनभने अब लुटका यी लुटेराहरू दिन गए, दिन गए। मलाई भन्छ भने तपाईँले के हो, यस्तै काम मैले सहेँ। पूर्व मन्त्री भएकाहरू 12 वर्षसम्मलाई लगेर जेल हाले। ए मैले अहिले धेरै नाम नलिउँ भनेको सभामुख समेत पनि छोडिनँ भने म त आफू ढुक्कै थिएँ। जागिर खान त डराइन, अहिले त तपाईँहरूको साथ छ। सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीको यिनलाई तहनाम र काफी छौँ। ए अलिकति त हेर्दै पनि छ। अस्ति भन्दै थियो के अरे, अब सम्झ्यो कि आउँछ जर आउँछ के भयो त्यो भन्छ नि, यो जर के के हुन्छ भनेर। अब प्रेसर त बढ्दा बढी बढिरहेको छ, गर्ने के? यत्रो आम दिदीबहिनीहरूको धर्म लाग्ने काम गरिरहेको गर्नुपर्छ। हाँसो खुसी ल्याउनका लागि तयार छौँ के गर्न पनि। अब म धेरै कुरा समय नलिकन यो समस्यालाई समाधान गर्नलाई राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, गृह मन्त्रालय, महासरकार जति छन्, तपाईँको सहकारी विभागकादेखि लिएर समस्या समाधान आयोगकादेखि लिएर समस्याग्रस्त आयोग के के छ, यो नाम अनेक दिएका छन्, गाडी घोडा चलाउन तलब खानलाई कार्यकर्ता भर्ती गर्नु पर्यो नि त त्यहाँ। मलाई खोइ के त हजुर पोस्ट भन्नु पर्यो, लड्यो गयो दिएर यिनै रकमले दिइरहेको। यस्तो अवस्थाबाट तत्काल मुक्ति गर्न सकिन्छ। यो कुराको समाधानका उपायहरू पनि दिएका छौँ। नबुझेका पनि होइन, त्यति नबुझेका होइन यिनले, तर नगरेका। किन? तिनै ठगहरूसँग त बारम्बार यिनीहरूको हालतमा चुनाव सम्पन्न गर्नु परेको छ, जित्नु परेको छ, सांसद हुनु परेको छ, मन्त्री हुनु परेको छ। अनि तपाईँहरूसँग यो कसले नभएकोसँग को आउँछ? त्यही भएका ठगहरूसँग दोस्ती छ। छ त हामीसँग छ, सबै रेकर्डै छ, त्यसै त बोलेको छैन। पक्षमा छौँ। अब रह्यो अन्तिममा तपाईँलाई के भन्न चाहन्छु भने, यो जुन आन्दोलनको रूपमा अगाडि आएको छ, चैत्र 7 गते जो अघि भनी पनि सक्नुभयो, सक्ने जति सबै आइदिनुहोस्, सकभर सबै आउनुहोस्, सबै जस्तो सस्तो गाह्रो जे जे हुन्छ त्यो व्यवस्थापन गरेर हाम्रो ठुलो एउटा जमात जनसमुदाय त्यहाँ देखायो भने यिनीहरू अनि छोडेर हिँड्न बाध्य हुन्छन्, गरेर समस्या समाधान हुन्छ। यति भन्दै तपाईँहरूको मन र हृदयमा खुसी ल्याउनका लागि हामी वास्तवमै समर्पित छौँ। यही कुरालाई मनन गर्नुहुनेछ भन्ने यहाँहरूसँग अपेक्षा राख्दै।